नयाँ करारमा केही सत्यताहरूको बारेमा अझ राम्ररी बुझ्नको लागि चाहिँ यो कसरी लेखेको थियो, कहाँबाट लेखिएको थियो, कतिवटा लेखकहरू मिलेर 27वटा बुकहरू लेखेका थिए भन्ने कुराहरूको बारेमा पनि हामीले हेरिराखेका थियौँ। 27वटा बुकहरूलाई, होइन, एउटै निचोडमा आठवटा विभिन्न लेखकहरूद्वारा चाहिँ लेखिएका थिए। अनि जुन चाहिँ साधारणतः ग्रिक भाषामा चाहिँ नयाँ करार लेखिएको थियो भनेर यसको बारेमा हामीले अध्ययन गरिराखेका थियौँ। त्यहाँनिर 27वटा पुस्तकहरू छन्। त्यो पुस्तकहरू मैले तपाईँलाई कण्ठ गर्नको लागि दिएको थिएँ। अस्ति जसले भन्नुभयो सबै मत्तीदेखि प्रकाशसम्म, उत्पत्तिदेखि प्रकाशसम्म, के अरे, मत्तीदेखि प्रकाशसम्म, त्यतिले चाहिँ भन्नु परेन। जति जतिले अस्ति भन्नु भएन, उहाँहरूले चाहिँ भन्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि म भन्छु भनेर जसले यहाँ हात उठाउनुहुन्छ या भन्न चाहनुहुन्छ, तपाईँहरू सरसर जान सक्नुहुन्छ। मैले बोलाउनु भन्दा पनि नरोकिकन एकजनाको सक्ने बित्तिकै म भन्छु भनेर जतिले कण्ठ गरेर आउनु भएको छ, तपाईँहरूले भन्न सक्नुहुन्छ है त। ल, म यो समय तपाईँहरूलाई दिन चाहन्छु। हामी धेरै लिँदैनौँ, एकछिन केही समय कसरी हामीले अध्ययन गरेर आएका छौँ, त्यसलाई हामी यहाँनिर प्रस्तुत गर्नेछौँ है त। समय तपाईँहरूको लागि। मलाई सुन्दै हुनुहुन्छ? खोइ, म मान्छे पनि देख्दिनँ, भोइस पनि केही सुन्दिनँ। कता कता जानुभयो?
तपाईँहरूलाई गाह्रो गाह्रो भयो भने त्यहाँ माइक्रोफोन जस्तो छ नि, त्यसमा छुनुहोस्, अनि त्यसपछि अनम्युट गरेर बोल्नुहोस् न है। ल, सिजन भान्जीले भन्ने होला नि त अब, मत्तीदेखि प्रकाशसम्म। पढेर आउनु भएन?
हुन्छ। हजुर, पढेको छु।
भन्नुहोस् त ल।
हुन्छ, म भन्न गइरहेको छु मत्तीदेखि प्रकाशसम्मको। मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, अनि त्यसपछि कोरिन्थी 1 र 2, अनि त्यसपछि गलाती, एफिसी, फिलिप्पी, कलस्सी, अनि थेसलोनिकी 1 र 2, अनि 1 हिब्रू, अनि पत्रुस 1:2, यूहन्ना 1:2-3, अनि
बहिनीलाई धेरै धेरै धन्यवाद। ल, अब अर्को। नामै बोलाउनु पर्ने हो कि? पालै पालो भन्नुहोस् ल। त्यहाँनिर माइक जस्तो त्यो रातो छ नि, त्यसमा क्लिक गर्नुभयो भने म्युट अनम्युट हुन्छ, सुन्ने नसुन्ने त्यहाँ गर्न सक्नुहुन्छ है त। ल, मैले यहाँ दुईजना देखिरहेको छु, सन्तु अनि उर्मिला भनेर मैले यहाँ माइकमा, के अरे, फोनमा देखिरहेको छु। हाम्रो दुईजना दिदीबहिनीहरूले भन्नुहोस्। जय मसीह।
मेरो चाहिँ कहाँ सक्छु है, अब सबै सक्छु कि सक्दैन। अरू सिके पनि के भन्छ, कण्ठ गरेको बिर्सिने रहेछ। म भन्दैछु है, कतिसम्म सक्छु है। मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, कोरिन्थी, कोरिन्थी, एफिसी, फिलिप्पी, कलस्सी, थेसलोनिकी, थेसलोनिकी, तिमोथी, तिमोथी, तिमोथी 2, तीतस, फिलेमोन, हिब्रू, याकूब, पत्रुस।
पत्रुस पछि पहिलो, दोस्रो, तेस्रो के आउँछ?
यूहन्ना, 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 यहूदा, प्रकाश।
ए, ल, धन्यवाद है, एकदम खुसी लाग्यो। ल, अब छेउको दिदीले पनि भनिदिनुहोस्।
अलि छेउमा, अलि छेउमा आउनुहोस् त, फोनको छेउमा।
मत्ती, मर्कूस, यूहन्ना, लूका, प्रेरित, रोमी, उत्पत्ति,
ल, यति पनि पढेर आउनुभएछ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद है। अझै सके अब जति बाँकी छ त्यो अझै कण्ठ गर्ने प्रयास गर्नुहोस् है त। ल, मैले यहाँ एउटा बन्च नै देखिरहेको छु समूहमा, स्यामसुङ SMA3A037F भनेर यहाँ चार पाँचजना जतिजना हुनुहुन्छ, नाम चाहिँ छैन रहेछ, यहाँ स्यामसुङ भनेर लेख्नु भएको छ। तपाईँहरू सबैजना पालै पालो भन्न सक्नुहुन्छ है।
हाम्रो गढीको ग्रुपले पालो पालो भनिदिनुहोस् न।
त्यो माइकोमा जस्तो, माइकोमा छुनु न, माइकोमा, माइको जस्तो त्यो छ नि, सिम्बल छ नि, हो त्यसमा छुनु त। ए, मैले गर्न मिल्छ नि है। कता छ हो? उहाँहरूलाई मैले नमिल्ने रहेछ, होइन?
हामीले त रिक्वेस्ट मात्रै गर्ने हो, अनम्युट गर्नु
हो नि, हुँदैन रहेछ नि। भिडियो अफ चाहिँ गर्न मिल्ने छ।
ए, हुन्छ, हुन्छ। अब भोलितिर, अर्को हप्तामा हामी, अहिले एकछिनमा, अर्को हप्ता होइन, अहिले एकछिनमा आयो भने भन्नुहुन्छ है त। ओके, यहाँ लाभा, एलजे, यहाँ के के नाम चाहिँ छैन, यो फोनको होला सायद।
लाभा, लाभा को होला?
पारिक हाम्रो ऊ लाभा चाहिँ कविता, कविता।
ए, कविता।
तपाईँको पालो आयो। नाम चाहिँ फेर्नुभयो, मान्छे चाहिँ फेरि फरक भयो।
उहाँहरूले।
तपाईँको पालो आयो।
अन भयो, बोल्नुहोस्, भन्नुहोस्।
साउन्ड नै कहाँ हरायो, कहाँ हरायो?
आइरहेछ, आइरहेछ, ल भन्नुहोस्, बोल्नुहोस्।
तपाईँहरूको चाहिँ मैले सानो सुनिरहेको छु।
तपाईँको ठुलो छ, भन्नुहोस्।
ए, नयाँ करारहरू।
हजुर, मत्तीदेखि।
तलमाथि हुनसक्छ, अब भने पनि प्रयास गर्ने गर्छु। मत्ती, मर्कुस, लुका, रोमी, यूहन्ना, प्रेरित, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, तीतस, याकूब। अघि पछि हुन्छ क्या। अनि फिलेमोन, अनि याकूब, अनि पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा, प्रकाश।
ल, धेरै
अघि पछि हुन्छ। अलि कण्ठ गर्न पुगेको छैन अलिकति।
ल, ल, खुसी लाग्यो, पढ्नु भएको रहेछ। अब चाहिँ क्रमैबद्ध कण्ठ गर्ने प्रयास गर्नुहोस् है। अर्को हप्ता आउँदाखेरि सुरुदेखि अन्तिमसम्म भन्न मिल्ने गरेर है। जसरी यूहन्नाबाट तपाईँले क्रमैबाट भन्नुभयो, त्यसरी नै अर्को हप्ता भन्नुहोस् है त। ल, धन्यवाद। ओके, म अब एक दुईजनालाई सोध्न चाहन्छु, तर कतिजनालाई गाह्रो भइरहेको जस्तो लाग्यो है। बिस्तारै बिस्तारै बानी पर्छ, निराशा नहुनुहोस् है। रमिला भनेर लेख्नु भएको छ, को हुनुहुन्छ रमिलाजी? खोल्नु मिल्छ, आउँछ भने खोलेर बोल्न सक्नुहुन्छ है। ओके, मलाई सुन्दै चाहिँ हुनुहुन्छ नि है सबैजनाले? ल, सुन्दै हुनुहुन्छ भने हामी कक्षालाई निरन्तरता दिनेछौँ, म आशा गर्छु। र फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले 27वटा पुस्तकको नामहरू चाहिँ कण्ठ गर्नुपर्ने नै हुन्छ। नत्र भनेदेखि के कक्षा पाठ पढ्नुभयो, 1 महिना 2 महिना अनलाइनमा यसरी सकि नसकी पढ्नु भएको भन्दाखेरि खोइ पढ्न त पढ्यो, के पढ्यो, याकुब पढ्यो अनि मत्ती पढ्यो भनेर हुँदैन है। हामी नयाँ करारको सर्वेक्षण गरिराखेका छौँ। त्यो भनेको 27वटा पुस्तक नै हामीले अलि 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 मात्रै हेरिराखेका छौँ, हामीले विस्तृत रूपमा हेरिराखेका छैनौँ। त्यसले गर्दाखेरि 27वटा पुस्तकहरू कण्ठ गर्नु एकदमै।
हेलो, मिस।
हजुर।
अहिले यो अब अघि अर्को मोबाइलबाट जोइन गरेको थियो हाम्रो यहाँ गढीको ग्रुप क्या, त्यो अनम्युट गरेको भएन क्या, अनि अहिले अर्को मोबाइलबाट गरेको, अनि अब तपाईँहरूले सोध्न सक्नुहुन्छ उहाँहरूलाई।
ए हस्, ल हुन्छ हुन्छ, हस् ल भन्नुहोस् पालै पालो।
भन्नु भन्नु।
हुन्छ, म चाहिँ 27वटा पुस्तकको नामहरू भन्न चाहन्छु, भन्दैछु। हाम्रो जुन होमवर्क थियो दिनुभएको थियो मिसले, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, 1 कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलस्सी, 1 थेसलोनिकी, 2 थेसलोनिकी, 1 तिमोथी, 2 तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब, 1 पत्रुस, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा, प्रकाश। मेरो पालो चाहिँ सक्यो।
हुन्छ, म पनि 27वटा भन्ने कोसिसमा छु।
भयो नि
त्यो। भइरहेछ, भइरहेछ।
भइरहेछ नि? हुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, 1 कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलस्सी, अनि 1 तिमोथी, 2 तिमोथी, हैन? 1 तीतस।
नबोल्नु।
मिस्टेक भयो मेरो त। मेरो मिस्टेक भयो।
तीतस, 1 तीतस होइन, तीतस, अनि भन्नुहोस् ल, मिस्टेक भएको छैन।
तीतस, फिलेमोन, हिब्रू, याकूब, 1 पत्रुस, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा, प्रकाश।
ल, धन्यवाद, कस्तो मजाले भन्नुभयो है। ल, मिस्टेक भए पनि डराउनु पर्दैन, लजाउनु पर्दैन, निरन्तरता दिनुहोस्। ल, अर्को।
हुन्छ, जय मसीह। म पनि 27वटा पुस्तकको नाम भन्न चाहन्छु। मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलस्सी, थेसलोनिकी, 2 थेसलोनिकी, तिमोथी, 2 तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब, पत्रुस, 2 पत्रुस, यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा, प्रकाश।
धन्यवाद।
जय मसीह। म पनि पद त कण्ठ गरेर ल्याएको छु, तर कोही कोहीमा अड्किन्छ होला, होइन? मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, 1 कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलस्सी, 1 तिमोथी, 2 तिमोथी, 1 थेसलोनिकी, 2 थेसलोनिकी, 1 तिमोथी, 2 तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब, 1 पत्रुस, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा, प्रकाश।
ल, धेरै धेरै धन्यवाद। सक्नुभयो तपाईँहरूको टिम? गढीको टिम।
सक्यो।
ल, धेरै धेरै धन्यवाद है, राम्रोसँग सबैले पढेर आउनु भएको रहेछ। हुन्छ, म एकछिनतिर फेरि सोध्नेछु, अहिले चाहिँ म कक्षालाई निरन्तरता दिन चाहन्छु। ओके, हाम्रो तपाईँले सबैजनाले पढिसक्नु भएको छ है 27वटा पुस्तकको नामहरू, मत्ती, मर्कुस, लुका, यूहन्ना, फेरि यो चाहिँ ती चारवटा, यो फेरि याद गर्नुहोस् कि यो चाहिँ सुसमाचारको पुस्तकहरू हुन्। अनि त्यस पछाडि मण्डलीको इतिहासको पुस्तक भनेर प्रेरितको पुस्तकलाई चिनिन्छ। फेरि पत्रहरू भनेर, पत्र भनेको अब विभिन्न चेलाहरूद्वारा, विशेष गरी प्रेरित पावलद्वारा लेखिएको पत्र, त्यस पछाडि अरू प्रेरितहरूले लेखेको पत्रहरू छन्, जसलाई चाहिँ पत्रहरू, अपोस्टल लेटर्स भनेर जसलाई भनिन्छ, प्रेरित पत्रहरू भनेर, रोमीदेखि फिलेमोन, त्यस पछाडि सामान्य पत्रहरू छ, अरू अरू पत्रहरू छन् जुन फेरि विभिन्न प्रेरितहरूले लेखेका छन्, तिनीहरूलाई चाहिँ हिब्रू, यहूदा, पहिलो, दोस्रो, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, यहूदा गरेर यसरी, अनि भविष्यवाणी पुस्तक भनेर प्रकाशको पुस्तक गरेर 27वटा पुस्तकलाई विभिन्न भागमा विभाजित गरिएको छ। हामीले त मात्र अहिले 27वटा पुस्तक पढिराखेका छौँ, तर 27वटा पुस्तकमा पनि सुसमाचारको पुस्तकको छुट्टै एउटा विषयवस्तु, अनि प्रेरितको पुस्तकलाई इतिहासको विषयवस्तु, जुन हामी अब अर्को कक्षाहरूमा हामी अध्ययन गर्नेछौँ। त्यस पछाडि पत्रहरूलाई छुट्टै, त्यो सामान्य पत्रहरू, त्यसपछि त्यही माथि अब पास्टरीय पत्रहरू भन्ने छ, होइन, जसलाई चाहिँ यही पत्रहरूबाट छुट्याइएको छ। अनि भविष्यवाणी जसलाई प्रकाशको पुस्तक भनेर यसरी छुट्याइएको छ। अनि यो पनि अरू विषयगतमा चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। अहिलेलाई चाहिँ हामी मुख्य मुख्य कुराहरू, जुन कुराहरू चाहिँ यो 27वटा पुस्तकको बिचमा भएको छ, घटेको घटनाहरूलाई चाहिँ हामी अवलोकन गर्दै गइरहेका छौँ। र एकदमै भुल्न नहुने कुरा, एकदमै याद गर्नुपर्ने कुरा, सम्झिनुपर्ने कुरा के छ भने नयाँ करार र पुरानो करारको बिचको अवलोकनलाई मैले अस्ति भन्दै थिएँ, होइन? सबैभन्दा अगाडि उनीहरू जसरी, के अरे, आफ्नो मरुभूमिको यात्रा गइसके पछाडि यहाँनिर अब यहुदीहरू चाहिँ बेबिलोनको अधीनबाट चाहिँ कसरी कैद गरेर लगियो तीनचोटिको सम्म, त्यस पछाडि उनीहरू कसरी निर्वासित भएर कसले चाहिँ उनीहरूलाई त्यहाँबाट छुटकारा दिए, यस्तो कुराहरूको बारेमा, यो घटनाको बारेमा हामीले अघिल्लो कक्षामा मजाले अध्ययन गरिसकेका छौँ। र आज चाहिँ हामी फरिसीहरूको शासन भनेर अध्ययन गर्नुभन्दा अगाडि म फेरि एकचोटि यहुदीहरू बेबिलोनको अधीनमा कसरी आयो, बेबिलोनहरूले कतिखेर शासन गरे भनेर अलिकति म दोहोऱ्याउन चाहन्छु, किनभने यो इतिहास चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रमुख घटनाहरू चाहिँ के छ भने, तपाईँले जब बेबिलोनीहरूले 605देखि 539को समयमा BC, जसलाई चाहिँ ईपू भनेर हामी नेपालीमा भन्छौँ, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयमा उनीहरूलाई चाहिँ बेबिलोनीहरूले कैद गरेर लगे, तीनचोटिसम्म, तीन पटकसम्म कैद गरेर लगे। पहिलो निर्वासन, पहिलो कैदको समय थियो 605मा है। त्यस पछाडि पहिलो निर्वासन हुँदा यहुदियामा यहोयाकीम राजा थिए है। यहुदियालाई आक्रमण गर्ने बेलामा राजा नबुकदनेसर थिए। यो चाहिँ मुख्य मुख्य कुरा, यो भित्र धेरै घटनाहरू छ, म त्यो तपाईँहरूलाई डिटेलमा यहाँ भन्ने छुइनँ। तपाईँले अलि अलि बुझ्नुभयो भने ए यो भएको रहेछ है भनेर मात्रै मैले तपाईँलाई यसो परिचय साथसाथै बुझाउन कोसिस गरिराखेको छु। यहाँनिर पहिलो निर्वासनमा भएका मुख्य घटना के थियो भने मन्दिर, जुन चाहिँ यरूशलेम मन्दिर छ, त्यसलाई लुट्यो। अनि त्यहाँका मुख्य मुख्य भाँडाकुँडाहरू सहित है केही व्यक्ति जस्तै दानिएल र उनका साथीहरूलाई के गर्यो, उनीहरूले कैद गरेर लगे अनि पहिलो कैदमा। त्यस पछाडि दोस्रो कैदमा, दोस्रो निर्वासनको समयमा के भयो भने 597मा ईपू यहुदियाबाट चाहिँ बेबिलोनमा भएको थियो। त्यतिखेर के भयो भने यहुदियामा चाहिँ यहोयाकिन चाहिँ राजा थिए है। त्यतिखेर मुख्य घटना के भयो भने 10,000 जना विशेष गरेर सक्षम अधिकृतहरू, योद्धा योद्धा, होइन, व्यक्तिहरू, त्यस पछाडि कारिगर, कलाकार, इजिकेल है। अघिल्लो समयमा चाहिँ दानिएल र दानिएलका साथीहरू थिए भने अहिले चाहिँ इजिकेल र त्यहाँ भएका अरू मानिसहरूलाई दोस्रो पटक चाहिँ कैदमा निर्वासनमा लगियो। साथै राजा यहोयाकिन र मन्दिरमा रहेका सुनका सबै सरसामानहरू पनि बेबिलोनमा लगेर गएको छन्। अनि त्यस पछाडि तेस्रो निर्वासन चाहिँ 506, के भन्छ, 86लाई के भन्छ, 86देखि 87को समयमा भएको थियो। अनि यतिखेर चाहिँ मुख्य घटनाहरू के के भएको छ यो तीन पटकको, तेस्रो पटकको निर्वासनमा, तेस्रो पटकको कैदमा मुख्य घटना के भएको छ भने परमेश्वरको जुन परमप्रभुको मन्दिर, जसलाई चाहिँ यरूशलेम मन्दिर भनेर हामी बाइबलमा धेरैचोटि अध्ययन गर्छौँ, त्यो र राजमहल र सहरका सबै घरमा आगो लगाइदियो। सबै प्रमुख भवनलाई उनीहरूले जलाइदियो। यरूशलेमको वरिपरिका पर्खाल भत्काइदियो। मन्दिरमा भएका सबै भाँडा, बेल्चा, चिम्टा, होइन, जो छुटेको थियो, होइन, अघिल्लो समयमा पहिलो दोस्रो कैदमा छुटेका सामानहरू, त्यो सबै मन्दिरको सेवामा प्रयोग गरिने काँसाका सबै सरसामानहरू चाहिँ बेबिलोनमा लिएर उनीहरूले गयो। अनि केही दरिद्र मानिसहरूलाई छोडेर अन्य मानिसहरूलाई निर्वासनमा लगेर गए। यतिखेर चाहिँ निर्वासनको अगमवक्ता भनेर इजेकेल र दानियललाई चिनिन्छ है। हामीले जसरी अघि पहिलो निर्वासन र दोस्रो निर्वासनमा हामीले अध्ययन गरिसकेका छौँ। हामी यो चाहिँ हामी पाठ गर्नेछौँ। पाठ गरिसके पछाडि ए घटना यस्तो रहेछ भनेर हामीलाई फेरि बुझ्न एकदमै सजिलो हुनेछ। त्यसैले मसँगै तपाईँले पल्टाउन सक्नुहुनेछ। यदि तपाईँहरू कसैले पाउनुभयो भने चाहिँ पाठ गर्न सक्नुहुनेछ, नत्र भनेदेखि गाह्रो छ भने म आफै यहाँ सबैको लागि पाठ गरिदिनेछु। इजिकेलको पुस्तक 34को 13 र दानियलको पुस्तक 10को 9 अनि 9को 16 है, हामी पाठ गर्नेछौँ। इजिकेलको पुस्तक 34को 13 अनि 36 अनि 38 है त। ओके, सायद म यहाँ पाठ गरिदिनेछु, सबैजनाको लागि सजिलो हुन्छ होला है। 34को 13, 36, 38 मात्रै। खासमा यो सबै अध्ययन नै तपाईँ अध्ययन गर्नुभयो भने एकदमै राम्रो हो। तर म अहिले चाहिँ केही पदहरू मात्र यहाँ पाठ गरिदिन चाहन्छु। सुरुमा 34को 13मा यसरी लेखिएको छ, म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र देश देशबाट भेला गर्नेछु। म तिनीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इजरायलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा चराउनेछु। 36को 38मा पढ्नुहोस् है। 36को 38मा, म तिनीहरूलाई यरूशलेममा तोकिएका चाडहरूमा भेटीहरू चढाइने भेडाहरूका बगाल जत्तिकै असंख्य तुल्याउनेछु। यसरी भग्न आवश्यक बनेका सहरहरू मानिसहरूका भिडले भरिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछ। आमेन। अब म दानियलको पुस्तकतिर गएँ। दानियलको पुस्तक 10, तपाईँले टिप्न सक्नुहुनेछ है, अनि पाठ पनि गर्न सक्नुहुनेछ त्यहाँनिर। दानियलको पुस्तक 10को 9। ओके, यहाँनिर यसरी लेखिएको छ 10को 9मा, तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परे। अब म 9को 16 पनि पाठ गरिदिन चाहन्छु। हे परमप्रभु, तपाईँका धार्मिक कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरूशलेमबाट आफ्नो क्रोध र रिस हटाइदिनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाको अपराधले गर्दा यरूशलेम र तपाईँका मानिसहरू हाम्रा वरिपरिका मानिसहरूको सामु गिल्लाका पात्र बनेका छन्। त्यस पछाडि म यहाँनिर 25 पनि पाठ गरिदिन चाहन्छु। 9को 25। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म सात सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित तिनको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। हेर्नुहोस् है, यहाँनिर यो सबै खण्डहरूले के भनिराखेको छ भने दानियल र इजिकेल चाहिँ जब यहुदीहरूलाई सँगसँगै यो बेबिलोनीमा कैद गरेर लगे, जब बेबिलोनीहरूले उनीहरूलाई कैद गरेर लगेर गए, त्यतिखेर धेरैजना मानिसहरू परमेश्वरबाट फर्किसकेका थिए है। इजरायलीहरू चाहिँ जब बेबिलोनमा गए, 70 वर्षको त्यो बसोबासको समयमा त्यो सजिलो थिएन उनीहरूलाई। अनि त्यतिखेर उनीहरूले के गर्यो भने कतिजना चाहिँ त्यतैकै देवी देवतालाई पछ्याउन थाले, त्यताकै मानिसहरूसँग बिहाबारी गरे, त्यताकै मानिसहरूसँग बसोबास गरे, त्यता नै धन आर्जन गरे, त्यता नै बसोबास गर्न चाहे। तर परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो भने अब तिमीहरू निराशा हुनु पर्दैन, तिमीहरू चाहिँ के गर, मपट्टि फर्क। यदि मपट्टि फर्किन्छ भनेदेखि एक दिन अवश्य पनि यो देशबाट चाहिँ आफ्नै देशमा फर्काउने व्यक्ति आउनेछ है भनेर यी विभिन्न अगमवक्ताहरूद्वारा चाहिँ परमेश्वरले इस्राएलीहरूलाई, यहुदीहरूलाई उत्साह दिँदै हुनुहुन्थ्यो। तर यो कुरा कतिले बुझे र कतिले बुझेनन्। जसले बुझे पछि अब यो बुझे कुराहरू अहिले जुन जुन हामीले अध्ययन गर्यौँ, यो बुझेको कुराहरूमा चाहिँ पछि परमेश्वरले नभन्दै केही वर्ष पछाडि, केही समय पछाडि चाहिँ परमेश्वरले उनीहरूलाई आफ्नै देशमा फर्केर जानको लागि त्यही शासक जुन अरू शासक आउँछ त्यो शासकबाट चाहिँ अनुमति पाए। जो शासक हो त्यो चाहिँ फरेसी शासक भनेर हामी चिनिन्छ। यहाँनिर हामी अध्ययन गर्नेछौँ है त, कसरी उनीहरू त्यत्रो बेबिलोनीहरूले 3 पटकसम्म कैद गरेर लगेर गए तापनि पछि कसरी उनीहरू फेरि आफ्नो देशमा फर्किनको लागि अनुमति पाए र कतिजना मानिसहरू कसरी फर्के भनेर यसको बारेमा हामी अध्ययन गर्नेछौँ। अब चाहिँ जब बेबिलोनीहरूले संसारलाई शासन गरिरहेको बेलामा अब सबैजना मानिसहरू बेबिलोनीको हातमा थिए भने अब चाहिँ परमेश्वरको समयमा जुन परमेश्वरले प्रतिज्ञा गर्नु त्यही समयमा परमेश्वरले कसलाई फेरि शक्तिशाली बनाउनु भयो? फरिसीहरूलाई है। फरिसीहरूको शासन आयो। फरिसीहरूको शासन चाहिँ कहिलेदेखि कहिलेसम्म आयो भने 539 देखि 331 येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडिको समयमा, यो समयमा फरिसीहरूको शासन आयो। जब फरिसीहरूको शासन आयो त्यहाँनिर मुख्य घटनाहरू छ है। फेरि के छ भनेदेखि यो यहाँ फरिसीको शासनभन्दा अगाडिसम्म उनीहरू बेबिलोनीको कैदमा छ है। अब चाहिँ के के भयो भनेदेखि यरूशलेममा कैद गर्यो होइन, यरूशलेमलाई सबैलाई कैद गर्यो। फेरि निर्वासनबाट 3 पटक उनीहरूलाई फिर्ता ल्यायो। कसरी 3 पटक लगेर गयो त्यसरी नै उनीहरूलाई फिर्ता जानको लागि उनीहरूलाई हुकुम दियो, तिमीहरू चाहिँ आफ्नो आफ्नो देशमा आफ्नो ठाउँमा जान सक्छौ है भनेर त्यहाँनिर फिर्ता जानको लागि अनुमति दिएको छ। अब मन्दिर सहरको फेरि पुनर्स्थापना, हेर्नुहोस् त, त्यो सोच्दै नसोचेको मन्दिर, जसरी मन्दिर भत्कायो होइन, त्यहाँनिर नबुकदनेजर राजाको नेतृत्वमा मन्दिर भत्कायो, नाश गर्यो, देश नै तहस नहस परेको थियो। अब चाहिँ त्यो देशमा फर्किनको लागि आदेश चाहिँ कसले दियो भनेदेखि चाहिँ फारेसका राजा कोरेस भनेर हामी एज्रा र नेहेमियाको पुस्तकमा यो राजाको बारेमा प्रशस्तै रूपमा हामी पाउन सक्छौँ है। तपाईँले एज्रा नेहेमिया पाठ गर्नु भएको छ भने धेरैचोटि सुन्नु भएको छ फारेसको राजा कोरेस भनेर नै एज्राको 1:1, नेहेमियामा हामी 1:1 हामी त्यहाँनिर देख्न सक्छौँ। साइरस the great भन्ने राजा जसले चाहिँ अब यो फारेसको राजा भनेर चिनिन्छ है, फरिसीहरूको शासन भनेर चिनिन्छ यो समयलाई। अनि यो समय चाहिँ कोरेसको राजाले निर्वासनबाट फर्किने अनुमति दिन्छ। कसलाई भनेदेखि यहुदीहरू, इजरायलीहरूलाई जुन कैदमा छ उनीहरूलाई चाहिँ अब जाऊ तिमीहरू फर्क भनेर उनीहरूलाई अनुमति दिन्छ। एज्रा 1 अध्याय तपाईँले अध्ययन गर्नुभयो भने मजाले त्यहाँनिर तपाईँले पाउन सक्नुहुनेछ। र म अहिले चाहिँ हामी यसलाई अध्ययन गर्नै पर्छ। अध्ययन गरेन भनेदेखि चाहिँ यो कथा सुनेको जस्तो हुन्छ। हामी बाइबलकै घटनालाई हामी यसमा पाठ गरिराखेका छौँ। त्यसैले हाम्रो डिकन हुनुहुन्छ कि एल्डर हुनुहुन्छ, मैले ठ्याक्कै बिर्सेँ, हाम्रो सिमोन ज्यू तपाईँले पाठ गरिदिनुहोस् एज्रा 1:8। अनि त्यस पछाडि हाम्रो सपना वाइबजी तपाईँ मैले देखिराखेको छुइनँ, एज्रा 1:11 पाठ गरिदिनुहोस्। अनि त्यस पछाडि हाम्रो श्याम घलानजी तपाईँ सुन्दै हुनुहुन्छ, एज्रा 2:2 पाठ गरिदिनुहोस्। अनि हाम्रो सुरेश घलान हुनुहुन्छ कि सुरेश घलान मात्रै लेख्नु भएको रहेछ, तपाईँले चाहिँ एज्रा 3:2 पाठ गरिदिनुहोस्। अनि हाम्रो निर्मला मोक्तानज्यू तपाईँले चाहिँ एज्रा 3:8 पाठ गरिदिनुहोस्।
एज्रा 1:8 हामी पाठ गर्छौँ।
1:8मा सबैको लागि लेखेको छ। अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रेदाको जिम्मामा दिए। तिनले यहूदाका राजकुमार शेशबस्सरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए।
एज्रा 1:11।
मैले हो क्या?
हजुर।
एज्रा 1:11 म हो?
हजुर, हजुर, पाठ गर्नुहोस्।
खै आवाज आएन।
हजुर, हजुर, तपाईँकै हो।
एज्रा 1:11। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरूशलेम फर्कँदा शेशबस्सरले ती सबै यरूशलेममा ल्याए।
ओके, एज्रा 2:2। एज्रा 2:2।
निर्मला मोक्तान पढ्नुहोस् न।
लक्ष्मीले पढ्नु न, लक्ष्मीले, लक्ष्मी त्यहीँ हुनुहुन्छ, सँगै लक्ष्मीले पढ्नु न।
ए, उहाँ म्युटमा बोल्दै हुनुहुन्छ।
लक्ष्मीले पढ्नु, त्यो म्युट अन गरेर लक्ष्मीले पढ्नु त, लक्ष्मी र निर्मला सँगै हुनुहुन्छ।
हुन्छ, 3:8 भन्नुभयो एज्रा?
होइन, एज्रा 2:2।
एज्रा 2:2। हुन्छ, यहाँ यसो लेखिएको छ, तिनीहरू यरुब्बाबेल, येशूआ, नहेम्याह, सरायाह, रेहायाह, मोर्दकै, बिल्शान, मिस्पार, बिग्वै, रेहूम र बानाहका साथ आएका थिए। इस्राएलको एज्रा पुरुषहरूको नामावली।
हजुर, त्यति नै हो है, त्यति भए हुन्छ अहिले। ओके, हामी अब एज्रा 3:2।
3:2 मलाई होइन?
हजुर, हजुर।
3:2 यसरी लेखिएको छ, तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होमबलि चढाउने योसादाकका छोरा येशूआ र तिनका सङ्गी पुजारीहरू अनि शाल्तीएलका छोरा यरुब्बाबेल र तिनका सहयोगीहरू इस्राएलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे।
हुन्छ, धन्यवाद। 3:8। 3:8।
ल, 3:8 यहाँ म पाठ गरिदिन चाहन्छु है, बिर्सिनु भयो जस्तो लाग्यो। ल, 3:8 मा यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा शाल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा येशूआले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेवीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेवीहरूलाई तिनीहरूले नियुक्त गरे। हुन्छ, यहाँनिर यो खण्डहरू पाठ गरिसके पछाडि जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुहोस्, धेरै यताउता गर्नु पर्दैन। हामी यहाँ कसरी उनीहरू निर्वासनबाट फर्केर आए र कसले अनुमति दिए भन्ने बारेमा हामी अध्ययन गर्दैछौँ। यतिखेर फारेसका राजा कोरेसले चाहिँ उनीहरूलाई, साइरस the great जसलाई भनिन्छ, उसले चाहिँ उनीहरूलाई निर्वासनबाट फर्किने अनुमति दिए। अनि जुन कुरा हामी एज्राको यो सबै खण्डहरूमा हामी अध्ययन गर्न सक्छौँ। यतिखेर चाहिँ को कसको नेतृत्वमा कतिखेर फर्के भनेदेखि 3 पटक फर्के भनेको छ। यहाँनिर बेबिलोनबाट यहूदियामा यरूबाबेल र येशूआको नेतृत्वमा पहिलोपल्ट उनीहरू फिर्ता आए, जुन चाहिँ हामीले भर्खर एज्राको पुस्तकमा 1:8मा, 11मा, 2:2मा, 3:2 र 8मा हामीले अध्ययन गरेका छौँ। यो महत्त्वपूर्ण घटना हो, त्यही भएर म फेरि दोहोऱ्याउन चाहन्छु। उनीहरू चाहिँ बेबिलोनीहरूको हातबाट फेरि आफ्नो देशमा फर्किनको लागि अनुमति कुन राजाबाट पायो भने फारेसको राजाबाट चाहिँ पायो, जसलाई चाहिँ कोरेस भनेर, फारेसको राजा कोरेस भनेर हाम्रो नेपाली बाइबलमा हामी पाउँछौँ, जसले चाहिँ उनीहरूलाई निर्वासनबाट है, बेबिलोनीहरूको कैदबाट घर फर्कनको लागि अनुमति दिए। र यतिखेर चाहिँ को को त्यहाँनिर अगुवा थिए, नेतृत्व गर्ने व्यक्तिहरू को को थिए भने यरूबाबेल र येशूआ। अब मैले यो दोहोऱ्याइराखेको कारण चाहिँ किन भनेदेखि तपाईँहरूलाई सोध्दैछु, अब यो अर्को हप्ता भन्नाले यो शनिबार होमवर्क गरेर तपाईँहरूले मलाई दिनुपर्ने हुन्छ। बेबिलोनीहरूको हातमा कतिचोटि, कति पटक बेबिलोनीहरूले इजरायलीहरूलाई कैद गरेर लगे भनेर मैले सोध्नेछु। पहिलोपल्ट कैद गर्दाखेरि इजरायलीहरूको अगुवा अथवा इजरायलीहरूको अगमवक्ता को थिए भनेर म सोध्नेछु, त्यो पनि तपाईँले भन्नुपर्ने हुन्छ। अनि साथसाथै दोस्रो पल्ट कैद गर्दाखेरि को चाहिँ त्यहाँको अगमवक्ता थिए, इजरायलीहरूको अगमवक्ता को थिए भनेर म सोध्नेछु, त्यसको जवाफ दिनुपर्ने हुन्छ। अनि यहाँनिर अब कसले चाहिँ बेबिलोनीहरूको कैदबाट चाहिँ कसले उनीहरूलाई घर फर्किनको लागि, आफ्नो ठाउँ देश फर्किनको लागि अनुमति दिए भनेदेखि फारेसको राजा कोरेस भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ कहाँ लेखेको छ भनेदेखि एज्रा 1मा भनेर त्यो प्रमाण पनि दिनु पर्यो नि त, होइन? यो त सत्य कुरा हो, त्यसले गर्दाखेरि यसको प्रमाणसहित तपाईँले लेख्नुपर्ने हुन्छ। र कसको नेतृत्वमा पहिलोपल्ट उनीहरू बेबिलोनबाट आफ्नो देशमा फर्के भन्दाखेरि चाहिँ यरूबाबेल र येशूआको नेतृत्वमा उनीहरू पहिलोचोटि बेबिलोनमा फर्के भनेर यसरी तपाईँहरूले चाहिँ जवाफ दिनुपर्ने हुन्छ। तपाईँको गृह कार्यहरूको प्रश्नहरूको जवाफ चाहिँ यसरी दिनुपर्ने हो। त्यसैले मैले दोहोऱ्याइराखेको छु। यसले गर्दाखेरि यरूबाबेल शाल्तिएलका छोरा थिए, जुन हामीले अघि भर्खरै हामीले एज्राको पुस्तकमा पाठ गरिराखेका थियौँ। को हो यरूबाबेल भन्दाखेरि शाल्तिएलका छोरा, जो पछि गएर यरूशलेमका गभर्नर पनि भएका थिए है, जसले चाहिँ फेरि त्यहाँनिर राजनैतिक रूपमा शासन गर्ने, नेतृत्व गर्ने मौका पनि पाएका थिए। अनि अब अर्को व्यक्ति छ, यहाँ दुईटा व्यक्तिहरू छ जो चाहिँ येशूआ भनेर हामीले यहाँनिर देखेका छौँ। यो चाहिँ यहोशू होइन, यो चाहिँ येशूआ, यहोशू भनेर फेरि तपाईँले नझुक्किनुहोस्। येशूआ जो चाहिँ यहोसादाकका छोरा थिए, बेबिलोनबाट पहिलोपल्ट फिर्ता आउँदाखेरि कतिजना मानिसहरू थिए भने अघि हामीले त्यहाँ बाइबलमा पनि अध्ययन गरिराखेका थियौँ। नामावलीहरू त्यहाँनिर प्रशस्तै छ, जुन अघि हामीले अध्ययन गरेनौँ। 2 देखि तल हेर्छौँ भने त्यहाँनिर पहिलो नामावलीहरू हामी त्यहाँनिर प्रशस्तै देख्न सक्छौँ। पहिलोचोटि बेबिलोनबाट फिर्ता आउने व्यक्तिहरू चाहिँ 42,360 जना लगभग थिए। लगभग है, मैले यहाँनिर एक्ज्याक्टली भनेको छुइनँ, लगभग सम्भवतः 360 जना थिए भनेर हामी यहाँनिर देख्न सक्छौँ, अनुमान गर्न सक्छौँ। र पहिलो फिर्ता आउनेहरूको मुख्य उद्देश्य के थियो भने उनीहरू आफ्नो देशमा, मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, बेबिलोनीहरूले जब इजरायलीहरूलाई कैद गरे, 70 वर्षसम्म उनीहरू त्यहाँ बसोबास गर्दै गर्दाखेरि, त्यो भनेको चाहिँ हाम्रो नेपालीको अलमोस्ट अब औसत आयु होइन, 70 वर्ष छ अहिले। त्यो भनेको चाहिँ अब उतै बसोबास गरे, उतै उनीहरूले धन आर्जन गरे, उतै उनीहरूले बिहाबारी गरे, उतै उनीहरूले उनीहरूको देवी देवताको पछि लागे, उतै उनीहरूले जीवनयापन गरिसके। अब जतिजना बाँकी छ, जसले चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, एक दिन चाहिँ हामीलाई यो देशबाट छुट्याएर हाम्रो देशमा पठाउनु हुनेछ है भनेर जुन अनुमति दिनुहुनेछ भनेर त्यो पर्खिराखेको थियो, त्यो व्यक्तिहरू मात्र के गरे, आफ्नो देशमा फर्केर आए। किनभने त्यहाँ बसोबास गरिसके, त्यहाँ धन आर्जन गरिसके, त्यहाँ बिहाबारी गरेर होइन सबै सटासट भइसक्यो। अब त्यो चटक्क छोडेर उनीहरूलाई फेरि यता यहुदियामा आएर फेरि जिरोबाट सुरुबाट, त्यहाँ के पनि छैन उनीहरूको है, फेरि उताबाट बेबिलोनबाट के पनि ल्याउन पाउँदैन थियो, धन सम्पत्ति आर्जन केही ल्याउन पाउँदैन थियो। जस्तो शरीरमा उनीहरू कैद गरेर लगेको त्यस्तै उनीहरू फिर्ता आउनुपर्ने थियो। त्यसले गर्दाखेरि उनीहरूको लागि यता आएर फेरि नयाँ घर जम गरेर फेरि सुरुबाट गर्नु चाहिँ चुनौतीको कुरा थियो। तरै पनि जतिजनाले होइन एकदमै धैर्य साथ कुरिराखेको थियो, हामी चाहिँ हाम्रो देशमा एक दिन जानेछौँ, हामी पक्कै पनि हामी परमेश्वरले हामीलाई जुन प्रतिज्ञा गर्नु त्यो प्रतिज्ञा परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुनेछ, त्यो दिनको लागि कुर्दैछौँ भनेर कुरिराखेकाहरू चाहिँ फर्के। त्यसले गर्दाखेरि उनीहरूको फर्किने बित्तिकै फेरि अब लो, अब सबैभन्दा पहिला घर बनाउनु पर्यो होइन, त्यस पछाडि अब पहिला आफ्नो के अरे खानपिनको लागि तयारी गर्नु पर्यो, खेत जोत गर्नु पर्यो, अब होइन यतातिर अब बारी बिरुवा लाउनु पर्यो, त्योतिर ध्यान छैन उनीहरूको। उनीहरूको ध्यान केमा छ भने, उनीहरूको उद्देश्य चाहिँ के छ भने त्यहाँनिर एउटा समुदाय छ जुन चाहिँ यहुदी समुदाय भन्छ होइन, यहुदीहरूको एउटा समूह छ। त्यो समूह नै तित्तर बित्तर भएका, किनभने जब मण्डली नाश के अरे जब त्यो मन्दिर नाश गरियो नबूकदनेसर राजाद्वारा, त्यस पछाडि यहुदीहरू तित्तर बित्तर भएका थिए, उनीहरू डरले होइन काँपेका थिए। त्यसले गर्दाखेरि उनीहरूको समुदाय नै तित्तर बित्तर भएका थिए। अब चाहिँ उनीहरूको उद्देश्य के छ भने उनीहरू यहुदीको एउटा समूह निर्माण गर्ने भनेर उद्देश्य छ, उनीहरू फिर्ता आएका छन्। र त्यस पछाडि उनीहरूले के गरेका छन् भने उनीहरूको उद्देश्य, मुख्य उद्देश्य के गरेका छन् भने परमेश्वरको वेदी निर्माण गर्ने। अब हेर्नुहोस् है, उनीहरूले आफ्नो बसोबासको लागि भन्दा पनि, आफ्नो होइन बास कपासको लागि भन्दा पनि उनीहरूले चाहिँ परमेश्वरको वेदी निर्माण गर्ने प्रयास गरे। त्यो भनेको चाहिँ यरूशलेम मन्दिर थियो, जहाँ चाहिँ एकसाथ आएर परमेश्वरको आराधना गर्थे, जहाँ चाहिँ उनीहरूको लागि के थियो, परमेश्वरसँग बातचित गर्ने ठाउँ थियो, जहाँ चाहिँ परमेश्वरको वचनबाट शिक्षा दिने ठाउँ थिए होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ फेरि पनि परमेश्वरको भवन चाहिँ फेरि पनि त्यो मन्दिरलाई निर्माण गर्ने उद्देश्य राखे र नभन्दै उनीहरूले के गरे भने जग बसाल्ने काम पनि गरिहाले। यो चाहिँ पहिलो फिर्ताको समयमा है, पहिलो जतिजना फिर्ता आए तिनीहरूले सुरु गरेका काम। त्यस पछाडि कोरेसपछि चाहिँ त्यहाँनिर क्याम्बिसिस भन्ने व्यक्ति फेरि आयो, किनभने यो राजा धेरै वर्षसम्म बाँचेन, केही समयमा नै राजाको मृत्यु हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर अब यो अर्को कोरेसको, यो फारेसको राजा कोरेसको मृत्युपछि अब अर्को व्यक्ति आउँछ जसको नाम हो क्याम्बिसिस भनेर यहाँनिर त्यो व्यक्तिको नाम मैले दिएको छु। अनि यो जब यो क्याम्बिसिसले शासन गर्छ अब होइन, यो समयमा फेरि अब के गर्छ भने जुन भर्खर उनीहरूले मन्दिर निर्माणमा होइन जग बसालेको थियो, अब त्यतिखेर चाहिँ बाधा ल्याउने काम गर्छ, अब रोकाउँछ। किनभनेदेखि यो चाहिँ उसको उद्देश्य थिएन कि यहुदीहरूले चाहिँ मन्दिर निर्माण गरोस् होइन, उसको योजनामा थिएन। त्यसले गर्दाखेरि जब क्याम्बेसिस भन्ने व्यक्ति नेतृत्वमा आयो देशमा, त्यस पछाडि मन्दिर निर्माण गर्ने काममा फेरि रोकावट भयो। मन्दिर पुरा भएको छैन तर रोकावट भयो। त्यसले गर्दाखेरि फारेसका तेस्रो राजा, अब अर्को फेरि राजा आउँछ। यो राजा पनि धेरै वर्षसम्म बसेर यति यो समय फेरि म अलिकति फेरि नेहेमियाको र एज्राको कुरा गर्न चाहन्छु। यो समयमा तपाईँलाई यो दोस्रो मन्दिर निर्माणको कुरा बुझ्नको लागि चाहिँ एज्रा र नेहेमिया मजाले अध्ययन गर्नै पर्छ। म यो हप्तामा तपाईँहरूलाई यो चाहिँ मौखिक होमवर्क, एज्रा र नेहेमिया धेरै छोटो छोटो पदहरू र अध्यायहरू, अध्ययनको अध्यायहरू छ। त्यसले गर्दाखेरि तपाईँहरू एकैछिनमा त्यो पाठ गरेर पनि अध्ययन गरेर पनि सक्नुहुन्छ। केही थोरै अध्यायहरू मात्रै छन्।
पाठ गर्नुहोस्। सबैजनाले एकचोटि भ्याउनुहुन्छ भने एकचोटि, दुईचोटि भ्याउनु दुईचोटि, जति भ्याउनुहुन्छ त्यति नै तपाईँले अध्ययन गरेर आउनुहोस्। यो अध्ययन गरिसक्नु भएपछि मात्रै आजको कक्षालाई तपाईँले राम्रोसँग बुझ्नुहुनेछ है त। त्यसले गर्दाखेरि अब जब यो क्याम्बिसिसको समय पछाडि चाहिँ त्यहाँनिर अब मन्दिरको फेरि काम गर्ने वातावरण रोकिएको छ। यो समयमा नेहेम्याह र एज्रा चाहिँ एकदमै यो मन्दिर निर्माणको काममा बेसरी खट्ने व्यक्तिहरू। नेहेम्याह चाहिँ के गरेको छ है, फारेसको राजा कोरेसको चाहिँ ऊ एउटा कप बियरर है, जसले चाहिँ एकदमै दाहिने हात, राजाको दाहिने हात भएर चाहिँ राजालाई एकदमै खुसी तुल्याउने व्यक्ति थियो नेहेम्याह, जसको कारणले गर्दाखेरि चाहिँ के गर्नु थियो, यता राजनैतिक रूपमा नेहेम्याहले काम गरे, ताकि चाहिने रुपियाँ खर्च, आर्थिक कुराहरू चाहिँ हैन, यहाँ गभर्मेन्टबाट, सरकारबाट आउन सक्थे। अनि त्यस पछाडि एज्रा छ यता, जो चाहिँ को थिए, एउटा पुजारी थिए हैन, जो चाहिँ धर्मगुरु थिए, जसले चाहिँ परमेश्वरको वचन, जुन वचन, परमेश्वरको व्यवस्था, जुन व्यवस्था मोशाद्वारा परमेश्वरले दिनुभएको, त्यो कुराहरू सबै बिर्सिसकेको थियो। फेरि धेरै वर्ष पछाडि चाहिँ सिकाउने काम, परमेश्वरले दिनुभएका हैन जुन प्रतिज्ञाहरू थियो, तिमीहरू फेरि आफ्नो देशमा फर्किनेछ, फेरि मन्दिर निर्माण गर्नेछौ, फेरि आफ्नै घर आफ्नै ठाउँमा गएर परमेश्वरको आराधना गर्नेछ। यस्ता वचनहरू जुन अघिल्ला हैन पुस्ताहरूलाई परमेश्वरले दिनुभएको थियो, त्यही कुराहरूलाई फेरि मानिसहरूलाई सुसज्जित गर्नको लागि, मानिसहरूलाई फेरि नवीकरण गर्नको लागि, मानिसहरूलाई फेरि ताजगीपना पाउनको लागि चाहिँ सिकाउने काम चाहिँ एज्राले गरेका थिए। त्यसै कारणले गर्दा एज्रा र नेहेम्याह चाहिँ तपाईँले अध्ययन गर्नै पर्छ, अनि मात्रै यो भन्न खोजेको कुरा के हो भनेर बुझ्न सक्नुहुनेछ। अब फेरि अर्को दोस्रो, फारेसमा तेस्रो राजा आउँछ। अनि तेस्रो राजाको समयमा चाहिँ, तेस्रो राजा चाहिँ तपाईँले धेरैचोटि वचनमा सुन्नु भएको होला, जसको नाम हो दारा राजा है। दारा राजा पनि पहिलो दारा राजा, दोस्रो दारा राजा भन्ने छ। त्यसले गर्दाखेरि एज्रा नेहेम्याह मजाले अध्ययन गर्नुको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। हामी पाठ गर्नेछौँ एज्राको पुस्तक। यहाँ दारा राजाले के के गरे, तेस्रो राजा जब फारेसको राजा तेस्रो राजा दारा भयो, त्यस पछाडि चाहिँ कस्तो खालको वातावरण सिर्जना भयो, कस्तो खालको त्यहाँनिर समयहरू अवधिहरू त्यहाँनिर फेरि भयो भनेर हामी यहाँनिर थाहा गर्न सक्नेछौँ। त्यसै कारणले गर्दा एज्राको पुस्तक 6 को 1 देखि 18 सम्म हामी अध्ययन गर्नेछौँ। त्यस पछाडि 6 को 15 देखि 18 पनि हामी त्यसैमा अध्ययन गर्नेछौँ। ओके, यहाँनिर एलस्याम घलान भनेर यहाँ एल्डर हुनुहुन्छ कि तपाईँ? एलस्याम घलान भनेर लेख्नु भएको रहेछ। तपाईँ एज्राको पुस्तक 6 को 1 देखि 18 सम्म पाठ गरिदिन सक्नुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्नु भएन?
हेलो।
हजुर।
सुन्नुभयो?
हजुर, सुन्दैछौँ। एज्राको पुस्तक 6 को
एज्रा 6 अध्यायको 1 देखि 18 सम्म पुरै?
हजुर, पुरै।
1 घन्टा लाग्ने भयो त मलाई।
ए, नत्र म अरू कसैलाई दिन्छु, तपाईँलाई गाह्रो हुन्छ भने।
होइन, ठिकै छ, म कोसिस गर्छु।
ए, हस् हस्, हुन्छ हुन्छ।
एज्रा 6 अध्यायको 1 देखि 18 सम्म जानु पर्दाखेरि अब म सुरु गर्नेछु। दाराको आज्ञापत्र भनेर माथि लेखेको छ।
हजुर।
तब राजा दाराले यो हुकुम गरे र बेबिलोनका ढुकुटीमा राखिएका अभिलेखहरूमा खोज तलास गर्यो। मादी प्रान्तको एकबातानाको किल्लामा एउटा मुठो भेटायो र त्यसमा त्यो स्मृति पत्र लेखिएको थियो। र कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्ती निकाल्नुभयो र त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जग्गाहरू बसालिउन् र त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गाका 3 लहरा र काठका एक लहरा होस् र त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिनुपर्छ। र नबूकदनेसरले यरूशलेमको मन्दिरबाट निकाले र बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आफ्ना स्थानमा राखिदिनु पर्दछ। र यसैले अब युफ्रेटिस पारीको प्रान्तमा राज्यपाल सत्तानिया र
तत्तनै।
शतर्बोच्नै र तिमीहरूमा त्यस प्रान्तका उनीहरूका सङ्घीय अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु र तिमीहरूले परमेश्वरको मन्दिरको काममा बाधा नदिनु। र तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु र तिनीहरूले त्यो त्यसको पहिलेकै स्थानमा बनाउन्। 8मा परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिनीहरूले त्यो यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ, सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। र त्यो काम नगरियोस् भनी युफ्रेटिस पारीका प्रान्तमा उठेको करबाट, राजकीय कोषबाट तिनीहरूको खर्च भर्नु। अनि तिनीहरूलाई चाहिएका जोसुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाइने होमबलिको निम्ति बाछाहरू, भेडा अथवा थुमाका अथवा गहुँ, नुन, दाखमद्य, तेल जस्ता यरूशलेमका पुजारीहरूले माग्छन्, ती दिन तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन र राजाहरू र तिनका छोराहरूको दीर्घायुको निम्ति र तिनीहरूले प्रार्थना गरिदिउन्। र त्यसबाहेक म यस्ता हुकुम दिँदैछु कि र जसले यस उर्तीलाई परिवर्तन गर्ला र त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ र यस अपराधको कारण त्यसको घर टुक्रा टुक्रा टुक्री भई ढुङ्गाको थुप्रा होस् र आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्ना वासस्थान बनाउनुहुने परमेश्वरले यस उर्तीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्ती निकालेको हुँ र त्यो अक्षरशः पुरा गरियोस् र मन्दिर। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, शतरबोज्नै र तिनीहरूका सहयोगीहरूले अक्षरशः पालना गरे र फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हग्गै अगमवक्ता र इद्दोका वंशका जकर्याहको अगमवाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो र इस्राएलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजा कोरेस, दारा र अर्तक्षस्तका उर्ती अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिध्याए। दारा राजाको छैठौँ वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरको काम सम्पन्न भयो। र त्यसपछि इस्राएलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएका अरू सबैले ठुला रमाहट साथ परमेश्वरको भवनको समर्पण सेवा मनाए र परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100, 250 भेडा, 400 थुमा अनि सबै इस्राएलका पाप बलिको निम्ति इस्राएलको प्रत्येक कुलको लागि एक एक गरी 12वटा बोका चढाए। 18 अन्तिममा तिनीहरूले मोशाको पुस्तकमा लेखे बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरूशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापना गरे।
आमेन। हुन्छ, ल धन्यवाद। कस्तो स्पष्ट रूपमा छ नि है, यो व्याख्या गरिराख्नुपर्ने कुरै छैन।
यहाँनिर जब फारेसको राजा कोरेसले ल तिमीहरू फिर्ता जाऊ भनेर अनुमति दिनुभयो, त्यसपछि दिइसके पछाडि उनीहरूको उद्देश्य के थियो? कसरी हुन्छ मन्दिर निर्माण गर्ने, कसरी हुन्छ यहुदी एउटा समाज निर्माण गर्ने। तर फेरि होइन, फारेसको राजा कोरेसको मृत्यु भइसके पछाडि चाहिँ जब त्यहाँनिर फेरि अर्को राजा आउँछ, जसले चाहिँ के गर्छ, उनीहरूलाई रोका गरिदिन्छ, मन्दिर बनाउने काममा, निर्माण गर्ने काममा रोकिदिन्छ है। यो क्याम्बिसिसको समयमा चाहिँ मन्दिरको काम रोकिएको थियो। तर परमेश्वरले जुन उद्देश्य राख्नु भएको थियो होइन, यहुदीहरूलाई जुन प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूले निर्माण गर्न सक्नेछौ, तिमीहरू फेरि आफ्नो देशमा जानेछौ होइन, जुन फेरि हर्ष उल्लास साथ परमेश्वरको महिमा गर्नेछ भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो कुरा चाहिँ परमेश्वरले फेरि अर्को राजा, फारेसको तेस्रो राजा दाराबाट यहाँनिर पुरा गर्दै हुनुहुन्छ। दारा राजाले के गरेको छ भने रोकिएको परमप्रभुको मन्दिर निर्माण गर्ने काममा सुरु गर्नको लागि फेरि निरन्तरता दिनको लागि यहाँनिर अनुमति दिएको कुरा हामी देख्छौँ। यहाँ भर्खरै पढिसक्नु भएको छ एज्रा 6 को 1 देखि 18 सम्म स्पष्ट रूपमा त्यहाँनिर हामीले पाठ गरेर सुनिसकेका छौँ। यसरी दोस्रो मन्दिरको निर्माण काम चाहिँ उनकै यो दारा राजाकै शासनकालमा सकियो। अनि जब सकिन्छ नि, अनि यो 515 मा चाहिँ, 515 बीसीमा उनीहरूले के गर्छ भनेदेखि सबैजना मिलेर परमेश्वरलाई यो मन्दिर समर्पण गर्छन् है। जब परमेश्वरलाई मन्दिर समर्पण गर्छ, त्यसको बारेमा तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ एज्राको पुस्तक। म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया एज्रा र नहेम्याहको पुस्तक मजाले तपाईँले अध्ययन गर्नुहोस्। जब तपाईँले अध्ययन गर्नुहुनेछ, त्यस पछाडि उनीहरूले मन्दिर कसरी समर्पण गरे, त्यस पछाडि समर्पणको कार्यहरू त्यहाँनिर भएको छ, कसरी गरे, अझै राजनैतिक रूपमा कस्तो खालको समस्याहरू आएको थियो, त्यसको बारेमा बुझ्नको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु, एज्रा र नहेम्याहको पुस्तक अर्को हप्ता आउँदाखेरि तपाईँले पाठ गरेर आउनुपर्ने हुन्छ। जम्मा एज्रामा 10वटा अध्यायहरू छन् है। अनि नहेम्याहमा पनि एकदमै थोरै अध्यायहरू छ, जुन तपाईँले एकदमै एकै दिनमा पाठ गरेर, जम्मा 13वटा छ है। 10 र 13 तपाईँले 1 घन्टामै मजाले पाठ गर्न सक्नुहुनेछ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, अर्को हप्ता म सोध्नेछु तपाईँलाई, तपाईँले चाहिँ यो पाठ गरेर यो सबै दुइटै खण्डहरूलाई अध्ययन गरेर आउनुपर्ने हुन्छ है त। अनि मात्रै तपाईँले मजाले अझै यहाँ कक्षामा भन्न खोजेको कुरा बुझ्नुहुनेछ। त्यस पछाडि जब उनीहरूले मन्दिर समर्पण गर्छ, त्यस पछाडि चाहिँ त्यहाँनिर शिक्षा दिने कामहरू हुन्छ। कसले गर्छ भनेदेखि त्यो चाहिँ एज्राले गर्छ है। बाइबलमा पढ्नुहोस्, बाइबलमा छ, यहाँ मैले ल्याएको छुइनँ, जुन मन्दिर समर्पणको कुरा, मन्दिर कसरी उनीहरूले समर्पण गरे, मन्दिरको समय समर्पण गरेपछि के के कुराहरू त्यहाँनिर शिक्षाहरू दिए, मैले ल्याएको छुइनँ। तपाईँहरूले बाइबलमा पाठ गर्नुहुन्छ। एज्राद्वारा चाहिँ फेरि मोशाद्वारा परमेश्वरले दिनुभएको आज्ञा चाहिँ त्यहाँनिर एज्राले सिकाइएको छ। फेरि दोहोऱ्याएर त्यहाँ भएका जेनेरेसन धेरै ग्याप छ, होइन, फेरि उनीहरूले चाहिँ दोहोऱ्याएर त्यहाँनिर सिकाइएको छ। त्यसको बारेमा बुझ्नको लागि अझै तपाईँले यता एज्रा नहेम्याह पढ्नुहोस् है। त्यहाँ मैले यहाँ सबै ल्याएको छुइनँ, अलिकति कुनै कुनै कुराहरू चाहिँ छोडिदिएर ताकि पढ्नलाई फेरि उत्साह होस् भनेर मैले ल्याएको छुइनँ। त्यस पछाडि जब फेरि अब यो इजरायलीहरू अब, होइन, फारेसको राजाहरूको हातमा आइसके पछाडि उनीहरूले मन्दिर निर्माण गरिसक्छ, सकिसके पछाडि फेरि संसार चाहिँ कसले शासन गर्छ भने ग्रिकहरूले शासन गर्छ। अनि ग्रिकको शासनको समयमा चाहिँ हामी देख्न सक्छौँ 331 देखि 143 बीसीको समयमा यो ग्रिकको शासन भएको देख्न सक्छौँ। अनि यतिखेर अब के भयो त, होइन, पहिलो इजरायलीहरू कसको हातमा थिए? बेबिलोनीको हातमा। त्यस पछाडि कसको हातमा थिए? त्यस पछाडि उनीहरू फारेसको हातमा भयो। त्यस पछाडि अब यहाँ ग्रिकको हातमा छ। अब यहाँनिर चाहिँ के के भएको छ, के के कुराहरू भयो, यो ग्रिकको समयमा को राजा थिए, होइन, के कस्ता शासनकर्ताहरूले के कस्ता कुराहरूमा शासन गरे भनेर हामी आज यो भागलाई अध्ययन गरेर कक्षालाई यहीँ सकाउनेछौँ है त। ल आउनुहोस्, अब चाहिँ यहाँनिर ग्रिकहरूको शासन छ। ग्रिकको समयमा चाहिँ प्रमुख विकास, प्रमुख घटना चाहिँ के छ भने हिब्रू संस्कृतिलाई चाहिँ ग्रिक संस्कृतिकरण भन्छ, जसलाई चाहिँ सेप्टुजेन्ट भनेर एउटा शब्द चलाइन्छ। त्यो चाहिँ 70 जना भन्दा फरक लेखकहरूद्वारा लेखिएको पुस्तक हो। त्यो पुस्तक चाहिँ के छ भने नयाँ करार चाहिँ ग्रिकमा लेखिएको थियो, हैन? पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको थियो। अनि त्यो अब हिब्रू भाषाको पुस्तकलाई चाहिँ ग्रिकमा के गर्यो भने लेखियो फेरि, अनि जसलाई चाहिँ सेप्टुजेन्ट भनेर त्यहाँनिर भाषा चलाएको छ, जसलाई 70 जना भन्दा धेरै लेखकहरू मिलेर हिब्रू भाषामा लेखिएको पुरानो करारलाई ग्रिक भाषामा, ताकि अब संसार त ग्रिकको हातमा छ, सबैजनाले ग्रिक भाषा बोलिरहेछ, कमन ल्याङ्ग्वेज भनेको चाहिँ उनीहरूको ग्रिक थियो। जसरी अहिले हामी नेपालीहरूले नेपाली भाषा बोले जस्तै यो समयमा चाहिँ सबैजनाले ग्रिक भाषा बोल्थे। त्यसले गर्दाखेरि यहाँनिर यो समयमा अब हिब्रू संस्कृतिलाई चाहिँ ग्रिक संस्कृतिकरणतिर चाहिँ ल्याएको मुख्य घटना चाहिँ यो छ। अनि यहाँनिर अब एकजना व्यक्तिको उदय हुन्छ। त्यो व्यक्ति चाहिँ एकदमै हामीले चिन्छौँ, महान व्यक्ति भनेर चिन्छौँ, अलेक्जेन्डर the Great भनेर हामीले सुनेका छौँ होला धेरैचोटि है। अलेक्जेन्डर महानको युग भनेर हामी ग्रिकको शासनको समयमा थाहा गर्न सक्छौँ। यो पनि बाइबलमै भएको कुरा हो है। अनि यहाँनिर चाहिँ अब के कुरा चाहिँ अनिवार्य थियो भने ग्रिक भाषा चाहिँ सबैजनाले अनिवार्य बोल्नु पर्थ्यो। जसरी अहिले नेपाली हामी सबैले नेपाली बोलेको कारणले गर्दा एकअर्कालाई हामी बुझ्न सकिरहेका छौँ, त्यसरी नै यो समयमा ग्रिक भाषा चाहिँ अनिवार्य थियो, सबैजनाले ग्रिक भाषा बोल्नु पर्थ्यो है। अनि अलेक्जेन्डर महानको मृत्यु चाहिँ 32 वर्षको उमेरमै भयो, छिटै भयो उसको पनि है। अनि जब उसको मृत्यु भयो अनि उसको केही सक्सेसर्सहरू छ है, केही व्यक्तिहरू छ जसले चाहिँ उसलाई धेरै कुरामा, ठाउँमा होइन, सहायता, राइट ह्यान्ड भएर काम गरिरहेको थियो। त्यस पछाडि उसको यो शासन चाहिँ, ग्रिक शासन चाहिँ अब उसको पाँचजना सक्सेसर्सहरू छ, उनीहरूको हातमा जान्छ है। मैले यहाँ केही मात्र ल्याएको छु। पहिलो नम्बरमा चाहिँ टोलोमीहरू छ है, अनि सेलुकसहरू छ, त्यस पछाडि मक्कबियन विद्रोह। यी व्यक्तिहरूको हातमा चाहिँ अब ग्रिकको शासन चाहिँ यी व्यक्तिहरूले गर्छ, किनभने अलेक्जेन्डर the Great, Alexander महानको मृत्यु चाहिँ छिट्टै हुन्छ है। जब उसको मृत्यु हुन्छ, मृत्यु भइसके पछाडि चाहिँ अब शासन चाहिँ कसले गर्छ भनेदेखि टोलोमीहरूले गर्छ। यो यति भाग चाहिँ टोलोमीहरूले, यो भाग चाहिँ सेलुकसहरूले, यो भाग चाहिँ मक्कबियनहरूले भनेर यो विभिन्न यो भागहरू लिएर चाहिँ उनीहरूले ग्रिक शासनको समयमा चाहिँ शासन गरेका थिए। अनि यो शासन गर्ने क्रममा जब उनीहरूले शासन गरे, त्यस पछाडिको समय चाहिँ अब हस्मोनियनहरूको समय आउँछ, जुन समयको बारेमा चाहिँ म तपाईँहरूलाई अर्को हप्ता फेरि निरन्तरता दिनेछु। आज चाहिँ मैले यहाँनिर फारेसको राजाहरूको समय, त्यस पछाडि ग्रिक शासन कसरी भयो, त्यस पछाडि बेबिलोनियनहरूले कसरी शासन गरे भनेर यो तीनवटा महत्त्वपूर्ण घटनालाई हामी नयाँ करार र पुरानो करारको सम्बन्धलाई बुझ्नको लागि चाहिँ यो घटनाहरू हामीले अध्ययन गरेका छौँ। म आशा गर्छु यो अलिकति बुझ्न अलिकति गाह्रो छ, तर बिस्तारै साधारण तरिकाले मैले बुझाउने प्रयास गरेको छु। बुझ्नु भएको छैन भने अझै मलाई सोध्न सक्नुहुनेछ। ल, हामीले तीनवटा ठुला ठुला घटनाहरूको बारेमा हामीले अध्ययन गरेका छौँ। यसमा केही प्रश्नहरू छ अथवा केही बुझ्नु भएको छैन, मैले दोहोऱ्याउनु पर्ने केही छ भने यो समय चाहिँ तपाईँहरूको लागि दिन चाहन्छु। ओके, सबैजनाले बुझ्दै हुनुहुन्छ?
सुन्ने समयमा लाइन गयो बिच बिचमा।
हाम्रो त यहाँ बत्ती गएर मिस केही बुझ्न पाएन, भर्खरै बत्ती आयो।
ए।
गढीमा।
ठिक छ, हामीले उहाँले नोट पनि पठाउनुहुन्छ, रेकर्ड पनि गरेका छौँ। त्यो सानो साइजमा बनाएर म ग्रुपमा हाल्छु।
ए, हुन्छ।
ए, हुन्छ, हुन्छ।
त्यो हालिदिनु भयो भने हुन्छ हाम्रो लागि चाहिँ। बत्ती गएर साह्रै गाह्रो भयो।
यता पनि गएको थियो।
ए, यता चाहिँ गएन आज। ओके, अरू जतिजना कक्षामा हुनुहुन्थ्यो, तपाईँहरूको केही प्रश्न अथवा यो मिसले केही बुझाइदिए हुन्थ्यो भन्ने केही इच्छा छ भने म यहाँ तपाईँहरूको लागि समय दिन चाहन्छु। खुल्ला भएर सोध्नुहोस्, बुझेको छैन भने मैले यो बुझेन भन्नुहोस् है। हामी एकअर्कालाई यसरी नै बुझाउनको लागि यसरी बत्ती गए पनि, अनलाइन भए पनि हामी यसरी आएका छौँ है। त्यही भएर सोध्न सक्नुहुनेछ। केही प्रश्न छ? म सोधौँ? तपाईँहरूसँग छैन रहेछ, म सोधौँ? ओके, हामीले यो तीनवटा घटनाहरूलाई अध्ययन गरिराखेका छौँ। बिस्तारै हामी किन मत्ती मर्कुसको पढाउँदैन नयाँ करारको भनेर सोचिराख्नु भएको छ होला। हामी परिचयमा छौँ, अझै हामी गएको छैनौँ है। मत्ती मर्कुसमा अझै हामी पुगेका छैनौँ। मत्ती मर्कुस पुग्नलाई हामीले यो घटना चाहिँ हामीले ऐतिहासिक घटनाहरू पाठ गरिराखेका छौँ। त्यही भएर निराशा नहुनुहोस् है। यो 2 हप्ता भइसक्यो, मत्ती नै आउँदैन, नयाँ करारको सर्वेक्षण अरे, अहिलेसम्म मत्तीको बारेमै पढाएको छैन भनेर निराशा नहुनुहोस् है। मत्तीको बारेमा बुझ्नको लागि यो कुरा बुझ्न आवश्यक छ। यो बुझिसके पछाडि अब हाम्रो ग्रिक पछि चाहिँ अब हास्मोनियनहरूको शासन हुन्छ, त्यस पछाडि रोमी शासन हुन्छ। अब रोमी शासन भन्ने बित्तिकै बुझ्नुभयो होला, हो अब येशू ख्रीष्टको समय आयो बल्ल भनेर है। अब चाहिँ बल्ल मत्तीको कुराहरू यहाँबाट सुरु हुन्छ है त। ल, पुरानो कुरा र नयाँ करारको कुरालाई जोड्ने क्रममा हामी यहाँनिर छौँ। ल, छैन भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धैर्यता साथ बसिदिनु भयो कक्षामा। अनि बुझ्नु भएको छैन भने अझै पनि तपाईँले बेरिया मिसन स्कुलमा कन्ट्याक्ट गर्नुहोस् अनि यो कुरा चाहिँ के हो बताइदिनुहोस् भनेर सल्लाह माग्न सक्नुहुनेछ र सोध्न सक्नुहुनेछ। अनि त्यहाँबाट उहाँहरूले मलाई सहायता अथवा सहायता गर्नुहुनेछ र सोध्न सक्नुहुनेछ है त। हुन्छ, म यो समयलाई यति राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि पनि सबैजना जय मसीह। अर्को हप्ता हामी फेरि भेट्नेछौँ।